नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् सरकारले अर्थतन्त्र सुधारका लागि योजनाबद्ध काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, उद्योगी व्यवसायले उत्पादन र उत्पादकत्व वृद्धिमा आफ्नो ठाउँबाट काम गर्नुपर्ने प्रधानमन्त्रीको धारणा, उद्योगी व्यवसायीहरू जटिल परिस्थितिबाट गुज्रिरहेको र यसलाई सुधार गर्न सरकारले तत्काल नीतिगत सुधार गर्नुपर्नेमा व्यवसायीहरूको जोड, भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिलेको सरकार प्रष्ट रहेको गृहमन्त्री रमेश लेखकको भनाई, सत्ता पक्ष वा प्रतिपक्षका आधारमा अनुसन्धानमा प्रभाव पार्ने कुनै काम सरकारको तर्फबाट नहुने प्रश्नोक्ति, अनुचित विषयमा अनुसन्धान गर्न नपाउँदा भ्रष्टाचारको गहिराईमा पुग्न समस्या भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको गुनासो, 2049मा निजामती सेवा ऐन जारी भए यता 100 जना कर्मचारीलाई पनि विभागीय कारबाही हुन नसकेको धारणा, भ्रष्टाचारजन्य कसुरमा काखापाखा नगरी अनुसन्धान गर्न सांसदहरूद्वारा सरकारलाई सुझाव, एउटै प्रकरणमा कसैलाई कारबाही गर्ने र कसैलाई उन्मुक्ति दिने काम भएको राप्रपाका सांसद बुद्धिमान तामाङको आरोप, सरकारले विधिको शासनमा कुनै सम्झौता गर्दैन भन्ने विश्वास जनतालाई गराउनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई, सहकारी ठगीमा नाम जोडिएका कंग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई सुझाव। अन्तर्राष्ट्रिय समाचारमा इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा गाजामा 2 दिनको युद्धविराम गर्न इजरायललाई प्रस्ताव, जारी युद्धलाई पूर्ण स्थायित्व दिने उद्देश्यले सीमित बन्धक आदान प्रदान गर्न समेत अनुरोध। र खेल समाचारमा आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपाल 3 विकेटले पराजित लगायतका समाचार आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अर्थतन्त्र सुधारका लागि योजनाबद्ध काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अर्थतन्त्रको क्षेत्रमा तत्काल नीतिगत सुधार गर्नुपर्नेमा उद्योग तथा व्यवसायको माग। भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट रहेको गृहमन्त्री रमेश लेखकको भनाई। कानूनको परिधि भन्दा बाहिर गएर प्रतिशोध साध्ने काम नहुने जिकिर। अनुसन्धानमा काखा पाखा नगर्न सांसदको सुझाव। धनतेरसलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकद्वारा चाँदीको सिक्का बिक्री सुरु। सुनको असर्फी भने मंगलबार एक दिन मात्रै बिक्री गरिने। गाजामा 2 दिनको युद्धविराम गर्न इजरायललाई इजिप्टको प्रस्ताव। प्यालेस्टाइनी कैदी र गाजामा राखिएका 4 इजरायली बन्धकहरूलाई रिहा गर्न समेत आग्रह। र नेपाल आइसिसी विश्वकप लिग 2मा अमेरिकासँग 3 विकेटले पराजित। पराजयसँगै नेपाल तालिकाको सातौं स्थान कायम।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल उद्योग तथा व्यवसायी महासंघले मुलुकको अर्थतन्त्र सुधारका सम्बन्धमा निजी क्षेत्रका साझा सवाल समेटेर 40 पृष्ठ अवधारणा पत्र बुझाएको छ। प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर एमालेका जनसंगठन रहेको महासंघका संयोजक भगीरथ सापकोटा सहितको प्रतिनिधि मण्डलले सुदृढ अर्थतन्त्र निर्माणको आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधारको लक्ष्य लिएको सुझाव पत्र सोमबार बुझाएको हो। महासंघले गत भदौ 7 गते निजी क्षेत्रका समस्या र समाधानका विषयमा आयोजना गरेको छलफल कार्यक्रमबाट आएका निचोड र उद्योगी व्यवसायीले भोगिरहेका समस्या र समाधानका उपायलाई अवधारणा पत्रमा समावेश गरिएको छ। सुझाव पत्रमा अहिले देशको अर्थतन्त्रका साथै उद्योगी व्यवसायीहरू जटिल परिस्थितिबाट गुज्रिरहेको भन्दै यसलाई सुधार गर्न सरकारले तत्काल नीतिगत सुधार गर्नुपर्नेमा जोड समेत दिएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले सरकारले अर्थतन्त्र सुधारका लागि योजनाबद्ध काम गरिरहेको र उद्योगी व्यवसायीले उत्पादन र उत्पादकत्व वृद्धिमा आफ्नो ठाउँबाट काम गर्नुपर्नेमा जोड समेत दिनुभयो। उहाँले संगठनका अगुवाको व्यवसाय र उत्पादन तथा व्यवहार आदर्शयुक्त हुनुपर्ने पनि सुझाव दिनुभयो। सो क्रममा एमालेका जनसंगठन संयन्त्र इन्चार्ज भानुभक्त ढकाल, सह इन्चार्ज रचना खड्का, प्रधानमन्त्रीका आर्थिक मामिला तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा लगायतको सहभागिता रहेको थियो।
गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिलेको सरकार प्रष्ट रहेको बताउनु भएको छ।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्री लेखकले भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल पार्न वर्तमान सरकार क्रियाशील रहेको भन्दै यसमा शून्य सहनशीलताको नीति अपनाउने स्पष्ट पार्नु भएको हो। भ्रष्टाचार, ठगी वा अरू अपराधजन्य घटनामा आरोपित सबैमाथि अनुसन्धान हुने स्पष्ट पार्दै उहाँले अनुसन्धानमा काखापाखा नहुने बताउनुभयो। उहाँले सत्तापक्ष वा प्रतिपक्षका आधारमा अनुसन्धानमा प्रभाव पार्ने कुनै काम सरकारको तर्फबाट नहुने धारणा राख्नुभयो। कानूनको परिधि भन्दा बाहिर गएर प्रतिशोध साध्ने र दुःख दिने काम सरकारले नगर्ने उहाँको भनाइ छ।
सुशासन स्थापना गर्ने कुरामा हामी प्रष्ट छौँ र सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ। मैले फेरि एकपटक निवेदन गरेँ। यसै सन्दर्भलाई लिएर मैले यो चाँडोभन्दा चाँडो यो विधेयकलाई पूर्णता दिउँ र यसलाई आउने अधिवेशनबाटै पारित गरौँ भनेर प्रारम्भमै निवेदन मैले निरर्थक रूपमा गरेको होइन। अपराधजन्य कार्यहरू, भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ। यसमा कुनै काखा पाखा हुँदैन। पहिलो कुरा, सत्तापक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मैले यति निवेदन गरेँ, एकपटक फेरि भन्छु, कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन, तथ्य हेरेर गरिन्छ। कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ, अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ। यो मैले सबै मुद्दाका बारेमा निवेदन गरिराखेको छु। सरकार कानुन विपरीत, कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन। कानुनले, तथ्यले, प्रमाणले जे देखाउँछ त्यो गर्छ। यति कुरा सरकारका माथि मान्य सदस्यहरूलाई विश्वास गरिदिनु हुन मेरो सविनय आग्रह छ। अनुसन्धान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ। जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ, न्यायालयको अनुमति बाहेक गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ, प्रमाण हेर्नुपर्ने हुन्छ। जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ, तथ्य केलाउँछ। र यसमा कुनै काखा पाखा, पक्ष प्रतिपक्ष हुँदैन।
मन्त्री लेखकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडो समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा प्रस्तुत गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो।
सांसदहरूले भ्रष्टाचार जन्य कसुरमा काखा पाखा नगरी अनुसन्धान गर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सांसदहरूले भ्रष्टाचारका सबै प्रकरणमाथि अनुसन्धान हुनुपर्ने र काखा पाखा नगरी कारबाहीको प्रक्रिया अघि बढाउन सुझाव दिएका हुन्। बैठकमा राप्रपाका सांसद बुद्धिमान तामाङले सरकारको काम कारबाही एकपक्षीय देखिएको बताउनुभयो। एउटै प्रकरणमा कसैलाई कारबाही गर्ने र कसैलाई उन्मुक्ति दिने काम भएको पनि उहाँले भनाइराख्नुभयो।
जुन किसिमको चाहिँ नि अब रवैया, सरकारको रवैया जो छ त्यो चाहिँ अब अहिले जुन किसिमको चाहिँ काम कारबाहीहरू भइरहेछन् त्यो एक पक्ष ढङ्गले मात्रै गरे जस्तो लाग्यो। यो चाहिँ देखिरहेको छु। यो जुन किसिमको चाहिँ अब सबैको नाम लेख्न, कसलाई चाहिँ लिएर कारबाही गरिहाल्ने, कसलाई छोडेर छोडेर गर्ने, यो कुरो त हुँदैन। ऐन कानुन भने सबै समानै होला नि त। कि सरकार पक्षलाई नलाग्ने हो, विपक्षलाई मात्र लाग्ने हो, त्यो कुरो गर्नु पर्यो। जो सत्ता पक्ष छ त्यसलाई चाहिँ कुनै ऐन कानुन नलाग्ने, विपक्षलाई मात्र लाग्ने भयो त्यो कुरो गर्नु होइन भने यो म मान्य सभाज्यू मार्फत गृहमन्त्रीलाई मेरो यो विनम्र अनुरोध के छ भने यस्तो किसिमको काम कारबाहीहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यो चाहिँ सिर्फ यहाँ जनताको आवाज बोल्या होइन, बुद्धिमान तामाङले बोल्या होइन, जनताको आवाज यस्तै छ।
त्यस्तै सांसद चन्दा कार्की भण्डारीले रवि लामिछाने पक्राउपछि जनताले विरोध गरेको रासपाले न्यायपालिका प्रभावित गर्न नखोजेको जिकिर गर्नुभयो। लामिछानेलाई थुना बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने उहाँले बताउनुभयो।
म आज संसदीय छानबिन समितिको किन बनेको थियो भन्ने उद्देश्यका कुराहरू, यसले प्रतिवेदनमा के ल्याएको कुरा, यसले कसरी समाजमा दुई फ्याक पारेको छ आज भन्ने कुराहरू चाहिँ म फेरि पनि गर्न चाहदिनँ, किन यहाँ सबैलाई थाहा छँदैछ। खालि मैले के भन्न चाहन्छु भने रवि लामिछानेज्यूको कुरा किन उठाएको भने उहाँ यस समितिको सदस्य पनि हुनुहुन्छ र उहाँ अहिले प्रहरी अनुसन्धानमा को थुनामा हुनुहुन्छ र स्वाभाविक रूपमा उहाँमाथि आशा र विश्वास गर्नेहरूले यसबारे चिन्ता गर्नु स्वाभाविकै हो जस्तो लाग्छ। किन धेरैले प्रचार प्रसार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ न्यायपालिकालाई, न्यायालयलाई चाहिँ प्रभावित गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा हो, तर त्यो चाहिँ होइन भनेर मैले आज यहाँ भन्न चाहन्छु प्रष्ट रूपमा। किनभने 12 लाख नेपालीले पत्याएको देशको चौथो ठुलो शक्ति का पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनिराख्दाखेरि यो जनता चिन्तित हुनु र चिन्तित भई जनताहरू भेला हुने यो नेपाली जमातको एउटा चासोलाई चाहिँ कतिको यो चाहिँ जमात हो, यसले चाहिँ यस्तो गर्न खोज्यो भनेर भन्नु कतिको न्यायोचित हुन्छ भन्ने कुरा मैले यहाँ प्रस्ट्याइराख्नु पर्छ जस्तो लाग्दैन।
यस्तै सांसद सरिता प्रसाईले स्वार्थ बाजिने गरी व्यवसायीहरूबाट उपहार लिने र दिने दुवैलाई कारवाही हुनुपर्ने माग राख्नुभयो। उहाँले भ्रष्टाचार जन्य मुद्दामा सबैलाई कानून बराबर हुनुपर्ने उल्लेख गर्नुभयो।
मुलुकको प्रधानमन्त्री, मुलुकका मन्त्री, मुलुकका सांसदहरूले ड्याम कि ड्याम गिफ्ट लिन थालेपछि मुलुक कहाँ जान्छ हौ? त्यस कारणले लिने व्यक्तिले पनि सोचौँ कि मैले के लिँदैछु। आखिर यो देशमा हामीले नेता नदेखेका हौँ। बीपी कोइरालादेखि, गणेशमानदेखि, मनमोहनदेखि, मदन भण्डारीदेखि, शैलजादेखि, सानादेखि हामी सबै देखेर आएको थियो। यो देशमा त्यसै परिवर्तन भएको छ यत्रो। आज उहाँहरूको नाममा हामीले कहिले सुनेका छौँ? तर आज हामी सत्तामा जाँदै गर्छ, हामी सत्तै पक्ष भएकोले मैले यो कुरा राखेँ, म प्रतिपक्षमा भएर राख्ने पनि थिइनँ। त्यस कारणले गर्दा जनताको अगाडि हामीले बोलेर उभिएर बोल्दै गर्दा हामीलाई बोल्ने जवाब दिने हामीसँग तागत पनि हुनुपर्छ र सरकारले यतातिर सोचोस् भन्ने चाहन्छु।
त्यस्तै सांसद हृदयराम थानीले गिरिबन्धु क्यान्टोनमेन्ट, ललिता निवास, वाइटबडी यति ओम्नीको अनुसन्धानको जवाब सरकारले दिन सक्नुपर्ने बताउनुभयो।
सबै भ्रष्टाचारका काण्डहरूको कुराहरू व्यापक रूपमा उठेको छ। त्यस्तै गरेर अहिले भन्ने चलनै छ, कण्ठै छ सबैलाई। मैले पनि भन्नुपर्छ, गिरिबन्धु कहाँ पुगेको छ आज, कहाँ जाने, यो खानतलास हुने हो कि हुने होइन, क्यान्टोनमेन्टको खानतलास हुने हो कि हुने होइन, ललिता निवासको अवस्था के छ, वाइड बडी कहाँ पुगेको छ, यतिर ओम्नी कहाँ पुगेको छ, यस्ता त धेरै छन्। सबै मैले भन्नुपर्ने अवस्था पनि छ। फेसबुक खोलेपछि सरर 20-25वटा आउँछन्, त्यसको जवाब दिँदा उत्तर दिने कसले हो त? त्यतापट्टि पनि त ध्यान दिने परिस्थिति आयो।
यता अन्य केही सांसदहरूले पनि अनुसन्धानका नाममा सरकारले विभेद गर्ने गरेको र विभिन्न भ्रष्टाचार जन्य प्रकरणको फाइल टुङ्गोमा पुग्नेमा आशंका व्यक्त गरेका थिए।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले विधिको शासनमा कुनै सम्झौता गर्दैन भन्ने विश्वास जनतालाई गराउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै थापाले जनतालाई सरकार भएको महसुस हुनुपर्ने र विधिको शासनका कुनै सम्झौता गर्दैन भन्ने विश्वास जनतालाई गराउनु पर्ने बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा बचतकर्ताको रकम फिर्ता गर्नका लागि सरकारले काम अघि बढाउनु पर्ने धारणा राख्नुभयो। सहकारी ठगी गर्नेहरूको सम्पत्ति बेचेर भए पनि सानो बचतकर्ताको रकम फिर्ता गर्ने काम सुरु गर्नुपर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले सहकारी प्रकरणमा दोषी देखिएका सबैलाई कारवाही हुनुपर्ने भन्दै उहाँले संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सहकारी ठगीमा नाम जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई सुझाव दिनुभयो।
सरकारले विधिको शासनमा कुनै कम्प्रोमाइज गर्दैन भन्ने कुरा आम नागरिकलाई अनुभूति गराउनु पर्नेछ र सरकार जिम्मेवार छ, कोहीसँग पूर्वाग्रह राख्दैन भन्ने कुरा चाहिँ महसुस गराउनु पर्नेछ। हामीले नै हो संसदमा तपाईँहरूको ब्याङ्कसँग सम्बन्धित भएको एउटा विषयलाई बडो जोडतोडसँग उठायौँ कि नेपालको राज्यले नै कानुन बनाएर बकाइदासँग लेजिट नागरिकहरूलाई संस्थाहरू सृजना गरेर तिम्रो पैसा त्यहाँ डिपोजिट गर्न पाउँछौ भनेर हामीले सहकारीहरू बनायौँ। अहिले सयौँको सङ्ख्यामा सहकारीहरू समस्याग्रस्त छ, हजारौँको सङ्ख्यामा डिपोजिट गर्ने मानिसहरू बिचल्ली अवस्थामा छन्, खास गरी साना बचतकर्ताहरू। अहिले भर्खर संसदले एउटा ठुलो अध्ययन गरेको छ, त्यो अध्ययन गरेर रिपोर्ट बनाएको छ, त्यो रिपोर्टले सरकारलाई मार्गदर्शन गरेको छ। त्यो रिपोर्टले खास गरिकन समस्याग्रस्त सहकारीहरूको बारेमा के भन्छ भने अहिले जसरी काम भइरहेको छ यो कामबाट चल्दैन है, तिमीले 3-4 जनाको डेडिकेटेड फोर्स बनाऊ, टिम बनाऊ र यसरी हेर्न लगाऊ र समस्याग्रस्त सहकारीमा जसले डिपोजिट गर्नुभएको छ त्यो डिपोजिटरले गरेको डिपोजिट फिर्ता लिनको लागि पनि तिमीले केही विशेष प्रबन्धहरू गर भनेर क्याटेगोरिकली किटेर केही कुराहरू भनेको छ। तत्काल यो काम सुरु गर्नुपर्छ। केही सहकारीहरू छन् जो समस्याग्रस्त भइसकेका छैनन् तर समस्यामा परेका छन्। तत्काल उनीहरूको सञ्चालकहरूको खाता रोक, पासपोर्ट रोक, सम्पत्ति रोक, उनीहरूका बारेमा त्यो सम्पत्तिको सरकारीकरण गर र त्यसको आधारमा सानो बचतकर्ताहरूलाई सरकारले एउटा जमानी बसेर भए पनि 5 लाख रुपियाँसम्म दियो र ठुलो बचतकर्ताको सन्दर्भमा भने तिमीले कर तिरेको हो कि होइन, कसरी डिपोजिट गर्यो, उसको त्यो स्रोतको काहीँ न काहीँ खोज, कति सफा स्रोत हो भन्ने कुरा खोज, तर सानोलाई पैसा दियो। सुरु गर्नु पर्यो। टाइम किटेर भनेको छ यो। कानुन निर्माण गर्ने सन्दर्भमा टाइम किटेर भन्छ, 3 महिनाभित्रमा प्राधिकरण बनाऊ। तिमीसँग अहिले यो यो संरचनाहरू छैन, यो यो संरचना नभएकोले तिमीसँग भएको वैकल्पिक संरचनालाई प्रयोग गर। त्यो सहकारीमा अपचलन गर्ने सयौँको सङ्ख्यामा भएका सयौँ मान्छे, 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ। त्यो नयाँ होस् कि पुरानो होस् कि, त्यो घाम तापेर बसिरहेको होस् कि, त्यो घन्टी बजाएर बसिरहेको होस् कि, रुखको छायामुनि बसिरहेको होस् कि, सबलाई अनुसन्धानमा ल्याऊ। बकाइदा त्यही भन्छ। त्यसो हामी भनिरहेका छौँ सरकारलाई, यी सबै विषयहरूका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्, जे काम गर्नु पर्यो त्यो काम गर्नुहोस्। र आम नागरिकहरूको विश्वसनीयताको कुरा पनि हो। अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकैदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ।
जुनसुकै दलका नेता भए पनि अनुसन्धानमा गल्ती देखिए कारबाही गर्न सरकार पछि हट्न नहुने उहाँले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अनुचित विषयमा अनुसन्धान गर्न नपाउँदा भ्रष्टाचारको गहिराईमा पुग्न समस्या भएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकको छलफलका क्रममा प्रमुख आयुक्त राईले अनुचित लेनदेनमा विभागीय कारवाही गर्न निर्देशन समेत दिन नपाइने व्यवस्थाले भ्रष्टाचारको गहिराईमा पुग्न समस्या भएको बताउनु भएको हो। भ्रष्टाचार देखिनु अनुचित विषयमा अख्तियारले अनुसन्धान गर्न पाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। प्रमुख आयुक्त राईले 2049मा निजामती सेवा ऐन जारी भए तापनि 100 जना कर्मचारीलाई पनि विभागीय कारवाही हुन नसकेको धारणा राख्नुभयो। कर्मचारीलाई कारवाही गर्न खोज्दा पनि कार्यालय प्रमुखले ट्रेड युनियनको दबाव झेल्नुपर्ने अवस्था रहेको उहाँले गुनासो गर्नुभयो। उहाँले स्थानीय निकायमा संविधानले निर्दिष्ट गरेको अधिकार विपरीतको काम हुँदा जनताले धेरै नै दुःख पाएको भन्दै त्यस्ता उजुरीहरू अख्तियारमा धेरै प्राप्त भएको बताउनुभयो।
अनुचितको विषयलाई हिजो हटाइयो, एउटा परिवेशमा चाहिँ त्यसको गलत प्रयोग भयो भन्ने किसिमले चाहिँ हट्यो संविधानबाट। तर त्यस अनुचितबाटै सुरुवात हुन्छ करप्सनको चाहिँ सुरुवात चाहिँ मूल चाहिँ स्रोत चाहिँ त्यही हुन्छ। अब अनुचितलाई निकालिदिइसकेपछि के भयो त अख्तियारको भ्रष्टाचारको उसमा त्यो स्रोतमा हामी पुग्नै सक्दैनौँ। अनुचितै हेर्न नपाएपछि त्यो त हामीले उ नै गर्न सक्दैनौँ। अब अनुचित नभएपछि के हुने भयो, त्यो अनुचित गरेको कारबाहीलाई दुईवटा हुन्छ। एउटा अख्तियारले कारबाही चलाउँदाखेरि कि चाहिँ त्यो केसै फाइल गर्नु पर्यो, अनुचितलाई नै भ्रष्टाचार भनेर केस फाइल गर्नु पर्यो एउटा, कि चाहिँ हामीले अनुचितबाट भ्रष्टाचार भएको छ भने छोडिदिनु पर्यो कि तामेलीमा। त्यहाँ करेक्सन गर्ने मौका पनि दिन पाइँदैन, हामीले लेख्नै पाइँदैन, निर्देशन दिन पाइँदैन, यो विभागीय कारवाही गर भनेर भन्न पाइँदैन। भनिसकेपछि यो अवस्थामा हामीले अनुचितमा भएका केही कुराहरू जुन भ्रष्टाचारसँग सँगसँगै रिलेटेड छन् त्यसलाई चाहिँ भ्रष्टाचार निवारण ऐनमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा चाहिँ पार्नुपर्छ, त्यो भ्रष्टाचारको कसीभित्र ल्याउनुपर्छ। अहिलेसम्म मैले भनिहालेँ नि त, 49 सालमा आएको निजामती सेवा ऐन त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस्, 100 जनालाई भन्दा बढी 100 जना क्रस गर्दैन होला स्पष्टीकरण सोधेको कि स्पष्टीकरण सोध्नै सक्दैन हो, किनभने विभागीय कारवाही गर्नै सक्दैन त्यो कर्मचारीले, कार्यालय प्रमुखले, किनभने हामीसँग ट्रेड युनियन छ। ट्रेड युनियनका साथीहरूले आफ्नो मान्छे बनाइहाल्छन् कि त्यो त मेरो मान्छेलाई किन सोधिस् भने त्यो कार्यालय प्रमुखले कि कालो मोसो खान्छ, कि चाहिँ नि गालामा चाहिँ चड्काइ खान्छ, कि चाहिँ त्यहाँबाट सर भएर जान्छ कि। अब यो खालको परिस्थिति छ। पहिलो कुरो चाहिँ करप्सन, भ्रष्टाचार भनेको यसलाई नियन्त्रण गर्ने भनेको अख्तियारको मात्रै होइन भूमिका, सबै समाजकै भूमिका हो भन्ने खालको चाहिँ सोचमा हामीले जानुपर्ने अवस्था चाहिँ देखिन्छ। र सबैले सबै ठाउँको कानुनको अक्षरशः पालना गरेर हामीले बनाएका कानुन राम्रा छन्, तर कार्यान्वयन गरिदिएको खण्डमा चाहिँ नै हो। तर एउटा कुरो चाहिँ के हो भने हामी जो जो चाहिँ नै सार्वजनिक पदमा काम गर्न बसेका छौँ, त्यो अघि माननीयज्यूले भन्नुभयो, माननीय नै जाँदाखेरि पनि त्यो काम चाहिँ नै कुनै पनि कार्यालयमा हुन हुँदैन, गाह्रो पर्छ भन्ने जुन छ नि, हो यो चाहिँ सबैभन्दा गम्भीर चाहिँ हाम्रो लागि अहिलेको खतरा भनेको त्यो जनताले कसरी पाउँछन् सेवा सुविधा भन्ने चाहिँ समस्या हो।
प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने भूमिका अख्तियारको मात्र नभई समाजको पनि भएको भन्ने सन्देश दिन जरुरी रहेको बताउनुभयो। भ्रष्टाचार निवारणका लागि भएका कानूनको पनि सबैले पालना गर्नुपर्ने उहाँको भनाइ छ।
धनतेरसलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले चाँदीको सिक्का बिक्री सुरु गरेको छ। बैंकले काठमाडौँको बबरमहल स्थित टक्सार महाशाखाबाट लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित सिक्का बिक्री सुरु गरेको टक्सार महाशाखाका उपनिर्देशक पीताम्बर पोखरेलले जानकारी दिनुभयो। सुनको असर्फी भने मंगलबार एक दिन मात्रै बिक्री गरिने उहाँले बताउनुभयो। बैंकले 10 ग्रामको लक्ष्मी मेडालियन, गणेश मेडालियन, गजलक्ष्मी र गाई मेडालियनको दर 2200 रुपियाँ तोकेको छ भने गाई मेडालियन 25 ग्रामको मूल्य 5500 रुपियाँ तोकिएको पोखरेलले बताउनुभयो। सुनको असर्फी नागरिकताका आधारमा एक व्यक्तिलाई एक थानका दरले पहिले आउनेलाई प्राथमिकता दिएर बिक्री गर्ने उहाँले जानकारी दिनुभयो।
यस वर्षको दीपावलीको अवसरमा चाहिँ टक्सार महाशाखाबाट विगत वर्षमा जस्तै विभिन्न किसिमका स्मारिका तथा चाँदीका मेडालियनहरूको बिक्री व्यवस्था गरिएको छ। त्यसै गरी मिति 2081 कार्तिक 13 गतेको दिन चाहिँ 2.5 ग्रामको सुनको असर्फी फर्स्ट कम फर्स्ट बेसिसमा चाहिँ सर्वसाधारण उपलब्ध गराउने प्रबन्ध मिलाइएको छ। त्यसै गरी चाँदीको सन्दर्भमा चाहिँ हामीहरूले 25 ग्रामको गाई मेडालियन, 10 ग्रामको लक्ष्मी मेडालियन, 10 ग्रामको गजलक्ष्मी मेडालियन, त्यसै गरी लक्ष्मीको मेडालियनहरूको चाहिँ बिक्री गर्ने प्रबन्ध मिलाइएको छ। यो चाहिँ हाम्रो विशेष पर्वलाई फोकस गरेर चाहिँ सर्वसाधारणलाई तिहार पर्वको सांस्कृतिक र धार्मिक मान्यतालाई समेत आधार मानेर चाहिँ टक्सार महाशाखाबाट बिक्री गर्ने व्यवस्था गरिएको छ।
बैंकले धनतेरसलाई लक्षित गर्दै हरेक वर्ष सुन र चाँदीका सिक्का बिक्री वितरण गर्दै आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश तहलाई वित्तीय क्षेत्रमा बलियो बनाउन राजस्व र रोयल्टी बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आयोजनामा लुम्बिनी प्रदेशमा भएको एक कार्यक्रममा मुख्यमन्त्री आचार्यले संविधानको भावना अनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राखेर राजस्व र रोयल्टी बाँडफाँड गरिनुपर्ने बताउनुभयो। तर अहिले राजस्व र रोयल्टी बाँडफाँड न्यायपूर्ण हुन नसकेको उहाँले बताउनुभयो। उहाँले हाल भइरहेको 50% संघीय सरकार, 25% प्रदेश र 25% स्थानीय तहको मापदण्डलाई परिमार्जन गर्न आग्रह गर्नुभएको छ। 40% संघीय सरकार र बाँकी 60% प्रदेश तथा स्थानीय तहमा राजस्व र रोयल्टी वितरणको मापदण्ड बनाउन उहाँले सुझाव दिनुभयो।
स्थानीय तह र प्रदेश सरकार मार्फत अगाडि बढ्ने गरी कानुनी व्यवस्था गरेको छ र यहाँ साथीहरूले भनिसक्नु भएको छ। आज सिङ्गो स्वास्थ्य क्षेत्र र अनि शिक्षा क्षेत्र र मौलिक अधिकारका विषयवस्तुहरू सबै कार्यान्वयन गर्ने त्यो क्षेत्र स्थानीय र अनि प्रदेशलाई राज्यले सुम्पिएको छ। तर बजेटमा अनि पछि एक खालले भन्ने हो भने रेट्ने काम भइरहेको छ।
आचार्यले आगामी वर्षको राजस्व बाँडफाँडमा वित्त आयोग प्रदेश र स्थानीय तहको पक्षमा दृढतापूर्वक उभिनुपर्ने धारणा राख्नुभयो। वन क्षेत्रबाट प्रदेश सरकारले राजस्व वृद्धिको आशा गरेको तर संघीय कानून बाधक भन्दा वन क्षेत्रबाट राजस्व संकलन निकै कम भएको उहाँले बताउनुभयो। डोल्पो समाजले भुटानका बौद्ध गुरु पूजनीय क्याब्जे दुङसे गाराब रिनपोछेलाई काठमाडौँमा स्वागत गरेको छ। सोमबार डोल्पो समाजको गुम्बा आरुबारीमा दोस्रो भगवान बुद्ध गुरु रिनपोछेको अयोग्यन महागुरु प्रकटीकरण क्याब्जे दुतज्युम जिकडाल हिङसे नोर्बुको परमपुत्र क्याब्जे दुङसे गाराब रिनपोछेलाई स्वागत गरिएको हो। डोल्पो समाजले भुटानका बौद्ध गुरु पूजनीय क्याब्जे दुङसे गाराब रिनपोछेलाई काठमाडौँमा स्वागत गरेको छ। सोमबार डोल्पो समाजको गुम्बा आरुबारीमा दोस्रो भगवान बुद्ध गुरु रिनपोछेको ओगेन महागुरु प्रकटीकरण क्याब्जे दुतज्योम जिकडाल हिसे नोर्बुको परमपुत्र क्याब्जे दुङसे गाराब रिनपोछेलाई स्वागत गरिएको हो। डोल्पो समाज काठमाडौँ र दुतज्यो तेर्सार अनुयायीहरूको अनुरोधमा उहाँ नेपाल आउनु भएको हो। दुङसे गाराब रिनपोछेको उपस्थितिमा समाजले दुतज्योम तेर्सार प्रणालीद्वारा सामूहिक पूजा, साङसोल र सोल्का जपेका थिए भने रिनपोछेद्वारा नवनिर्मित डोल्पो समाजको गुम्बा र अन्य भवनहरूको सम्पन्न पूजा र दुतज्योम प्रणालीको तोरमा सशक्तिकरण अभिषेक ग्रहण गर्नुभएको थियो। दुङसे गाराब रिनपोछेले भक्तजन तथा अनुयायीहरूलाई सशक्तिकरण र उपदेश प्रदान समेत गर्नुभएको डोल्पो समाजले जनाएको छ। काठमाडौँमा बाढीले बगाएर मृत्यु भएका राजन श्रेष्ठका परिवारलाई आर्थिक सहयोग गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतको पहलमा श्रेष्ठका परिवारलाई 50,000 आर्थिक सहयोग गरिएको हो। श्रेष्ठका परिवारलाई पूर्व अरनिको यातायात समितिका अध्यक्ष केदार छेत्रीका तर्फबाट प्राप्त भएको 50,000 सहयोग सांसद बस्नेतले श्रेष्ठका परिवारलाई हस्तान्तरण गर्नुभएको हो। प्राकृतिक प्रकोपमा परी ज्यान गुमाएका व्यक्तिको परिवारलाई यसअघि घर घरमा पुगेर सहयोग गरेको भन्दै बस्नेतले नागरिकको दुःखमा सदैव साथ दिने बताउनुभयो।
अरू जिम्मा लिन्छु भन्नेहरू लगभग हामीलाई पुगिसक्यो, तपाईँहरू अर्को प्लटमा काम गर्नुला, सहयोग गर्नुला भने मैले। र आज चाहिँ तत्कालीन अवस्थामा लास शनाखत भइसकेका मृतकका परिवारलाई हामीले घर घरमा गएर पनि भेट्यौँ, भेटेर चाहिँ उहाँहरूलाई सहयोग गरिसक्यौँ। आर्थिक रूपमा गर्ने कुरा र अरू जिम्मा लिने कुरामा हामी तयार छौँ पनि भन्यौँ। र यो अहिले बच्चाको नाम के श्रेष्ठ? राजन श्रेष्ठ। राजन श्रेष्ठ काठमाडौँबाट बगाएको हो। लामो समयसम्म लास पत्ता फेला परेन, पछि गएर चाहिँ यो फर्पिङमा गएर चाहिँ लास फेला पर्यो र 6 दिनपछि। र अहिले हामीले उहाँको परिवारहरूलाई अनुरोध गऱ्यौँ र उहाँको चाहिँ आफ्नो एकल घर परिवारको काकालाई हामीले यहाँ बोलाएका छौँ र आज चाहिँ उहाँको नाउँमा हामीले गर्ने सहयोग 50,000 सहयोग गर्दैछौँ। र त्यसका लागि चाहिँ मेरो छिमेकी पनि हो, मैले सहयोग पनि गर्छु भनेको छु। त्यसले मेरो व्यक्तिगत रूपमा चाहिँ यो सहयोग चाहिँ म गर्छु भनेर हाम्रो पार्टीका नेता केदार छेत्रीजीले भन्नुभयो।
हालै काठमाडौँ उपत्यकामा आएको बाढीले बगाएर बेपत्ता भएका राजन श्रेष्ठको शव 6 दिनपछि फर्पिङमा फेला परेको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।